वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
हामीले विस गर्यौँ।
खै हेर्नु त, हेर्नु।
राम्रो छ। हेर न, कस्तो राम्रो ठाउँ के।
अनि भन।
कस्तो राम्रो ठाउँ है।
मलेसिया कस्तो लाग्यो?
अब हामी कहिले आउने यो ठाउँ घुम्नलाई?
एकचोटि गएको छैन है?
कस्तो मन पर्यो क्या मलाई त।
त्यस्तै परेको थियो, 6-7 महिना जति काम पनि परेन, अनि कन्ट्र्याक्ट पनि लेस भयो सबै साथीहरूसँग। अनि तिमी चाहिँ के गर्दैछौ आजकल?
नतान्न भने कति चलिरहन्छ क्या यो त।
पढिरहेको छु। 6-7 महिना त्यत्तिकै बित्यो,
केस्सा टाँसेको हौ, चुम्बक टाँसेको जोडी जस्तो।
भएको जोड त तासिन्छ नि, तेरो त भयो पो।
कता हराएको?
जाउँ अब बिस्तारै।
ए जाउँ।
ल ल जाऊँ न।
ल उठ।
हाँसेर बसिरहेको हो, पानी पर्न रोकिसक्यो, हिँड।
अरे यार बाँदर खुट्टा कागबेन जस्तो छ। ल ककालाई के के चाहिन्छ इच्छा पुरा गर है, यसले इच्छा पुरा हुन्छ।
तँ माग न, तेरो इच्छा पुरा हुन्छ कि? त्यही भने अति नै।
ल त्यसो भए मलाई दीक्षा दिलाइदेऊ।
के जिस्काइरहन्छ?
वाहियात।
किन फालेको? यो त एन्टिक पिस पो हुन्छ त। बाँदरको हातमा नरिवल।
यिनीहरूको झगडा पनि कहिले नसकिने।
त्यही त, जतिखेर पनि झगडा गर्छ। के साह्रो नि।
को हुनुहुन्छ हौ घरमा? के छ, चिनिस् मलाई? अनि कहाँ हुनुहुन्छ भित्र?
रोनी दाइ चिने, काकाहरू भित्रै हुनुहुन्छ।
को बाहिर?
रोनी दाइ हो बा, जाउँ भित्रै।
लासो है काका, लासो।
नमस्ते काका।
के हो बाबु, कहिले आयो यस्तो?
10-12 दिन भयो उताबाट आएर काका।
जन्ती बोकेर आएछस् त।
साथीहरू यस्तै हो, घुम्नु जाने भन्छन्, कता जाउँ भनेको काका घरतिर जाने हो, यसो प्लानिङ भयो।
ठिक छ, सम्झेर आएछस्, के ल्याइदिस् त नि काकालाई?
काकाहरूलाई चाहिँ अब सम्झिनु परिहाल्यो नि।
अनि कति बस्छस् त है?
अब काका साथीहरूलाई पल्लो गाउँसम्म घुमाइदिनु पऱ्यो, अनि त्यही हो पल्लो गाउँ र माथिल्लो गाउँ घुमाएर फर्काउनु पर्छ काका।
माथिल्लो गाउँ त त्यति ठिक छैन हौ कान्छा।
किन र काका?
खै होस पुरा है, त्यहाँ त चौरी चराउने मान्छेहरू पनि खस्छन् भन्नु। पोहोर साल पनि चौरी चराउनु गएको थियो, हिजो भर्खर एकजनालाई टुवा पारेर लग्यो। चाख्ने है अलिकता।
होइन होइन, खुब थाकिया छ काका अहिले नगर्नु।
मिठो बनाएको छ यसपालि त यार माछा।
पहिला खाइयो नि होइन काका, 2 वर्ष अगाडि। आमामामा कति रमाइलो भएको।
यसले त गाउँै हल्लाएको नानी सुन्यौ, यसले त गाउँको सब केटीहरूलाई खेदाएर चाहिँ मार्छ मार्छाले मार्छ ल्या। अब म पनि तल काकीलाई लिन जान्छु, त्यो स्याउ काट्नु सघाउनु गएको छे। त्यति साह्रो दुःख चाहिँ गर्नु नपर्ने यसले, अझै हुने खाने केटाहरू है त। ल राम्ररी के हुन्छ तिमीहरूको के भन्छ त्यो फ्रेस फ्रेस हुँदै गर, म यसो झ्यास खेलाएर आउँछु है त। ल ल ल लासो राम्ररी बस्ने है नानी।
हस् हस् काका, ल चाँडै आउनु है।
ल।
ल अब हामी भोलि पल्लो गाउँ जानुपर्छ, आज हामी यहीँ बस्ने हो, त्यसपछि माथिल्लो गाउँ जाने हो, त्यसपछि फर्काउने।
हुन्छ ल। ल ल हामी फ्रेस हुन्छौँ न त।
हजुर म पनि।
हिजोको खुट्टा एउटा विस गरेर हेरेँ कि क्या हो। अब रोनी बाहिर जानु नपरोस् अनि मेरो आइल्स पनि पास होस्।
मान्नै पर्ने यार।
घुम्न आएपछि नराम्रो त हुने कुरै होइन नि।
स्याम, हाम्रो फोटो खिचिदेऊ न।
ए भइहाल्छ नि।
ल ल ल, पोज दिइहाल्न यार। रोनी, अनिल, रोनी, अनिल, हिजो भनेको डाँडामा हेर न, स्याम खस्न लाग्यो क्या त्यहाँ।
ओइ के भयो के भयो त्यहाँ? Happy birthday dear Diksha, happy birthday to you, happy birthday.
के भयो दीक्षा?
के होइन यार, लास्ट टाइम स्याम पनि।
कस्तो मान्छे यार, लगाएपछि सरी पनि छैन, के तलको मान्छे।
अनि कहिले जाने भएछस् अस्ट्रेलिया? आइल्स पनि पास गरिछस् त।
अरे त कसरी पास भएस् त? तैँले त पास हुँदैन भन्दैस् त।
अँ भने म पनि सरप्राइज भइरहेको छु भने, सायद त्यो खुट्टाले काम गरे जस्तो लाग्छ मलाई त।
म चाहिँ मान्दिनँ ल, प्लिज यो खुट्टा कुरो चाहिँ मलाई विश्वास लाग्दैन।
एकछिन ल, मेरो ममको फोन आयो।
अहिलेसम्म राखिरहेछस् त्यो?
हेलो।
कहिलेकाहीँ यस्तो कुरामा पनि विश्वास गर्नुपर्छ के।
ए जाम यार, अब घरबाट फोन पनि आइसक्यो।
अँ ल अब जाउँ ल, रात पनि परिसक्यो।
रात पनि धेरै परिसक्यो, 11:30 भइसकेछ। जाम जाम छिटो।
जानु त मन थिएन खै, जन्मदेखि घरमै बसेको हो, जाउँ त जाउँ।
ओके जाउँ न त, let's go.
सरू त आउनु ल, बाहिर नि। यो सब कसरी भयो सरू?
खै थाहा नै भएन, हामी गइरहेको थियौँ,
Don't worry सरू, सबै ठिक भइहाल्छ नि।
अँध्यारोले देख्दै देखेन।
नरो नरो, सब ठिक भइहाल्छ नि।
ल बधाई छ है, बधाई छ तिमीहरूलाई। ल किन हानेको? यत्रो एक्सिडेन्टबाट जोगेर अर्को जीवन पाइरहेछौ।
के तिमीहरू आज मेरो घर आउन सक्छौ? अनिल त पनि।
किन?
सरू, तिमीसँग भएको त्यो बाँदरको खुट्टा मेरो घर लिएर आउनु ल। मलाई लाग्छ कता कता त्यो बाँदरको खुट्टाले काम गर्छ जस्तै लाग्छ।
हुन्छ,
सरी ल, म चाहिँ आउँदैन।
मान्दैन त मान्दे, के दीक्षाले भन्दा नि मान्दैनस् त?
एक्सक्युज मी, एकचोटि बिरामीको चेकअप गर्नु छ, तपाईँहरू बाहिर बसिदिनु पऱ्यो।
ए ल हुन्छ।
कसको फोन आयो फेरि? हेलो।
हेलो रणे बाबु।
हजुर हजुर काका।
लासो कहाँ छौ अहिले त?
म यतै काठमाडौँतिर छु काका।
गाउँ आउनु पर्यो, आइज है।
हजुर, किन र काका?
ल आइज, काम पर्यो, त्यस्तै काम छ।
ए हस् काका, म आज बेलुकासम्म गाडीमा होला नि।
ल ल लासो।
ल त हस् काका।
ओके गाइज, यो बाँदरको खुट्टालाई सबैले छुने अनि आफ्नो आफ्नो विस गर्ने है।
तर आफ्नो इच्छा कसैलाई नभने ल।
किन दीक्षालाई भन्न डर लाग्यो?
ओफो, be serious. Okay, let's start guys.
Did you feel something here, guys?
No.
के भयो?
ए कसरी ढल्यो यो?
के हो विस पुरा होला त?
तेरो विस पुरा भयो त भइहाल्यो नि, होइन?
मेरो विसको त भ्यालु नै भएन नि, उसको पुरा भए भइगयो नि।
ओहो प्रेम त्यागी। के भयो? ओइ के भयो?
के भयो? के भयो?
ए किन तर्सेको त? के भयो तँलाई? किन भयो होला भनेर। ओइ उठ।
हे यसको त ज्यान मात्रै ठुलो हो कि, आफ्नै घरको खेलाउन देखेर नि डराउँछ।
चुप लाग, मान्छेको साथ त गइसक्यो।
ओइ लाखा, आछु सेट, भूत पो रहेछ।
के जारी फेरि?
सेट, बाथरुम गयो ल।
हिँड्छौँ। आउच।
ला काँक्रो खोइ म लगाइदिन्छु ले।
भयो, छोड्दै पर्दैन।
एकचोटि सेवा गर्ने मौका दिएन दीक्षा, म जस्तो माया गर्ने मान्छे तैँले कहीँ भेट्दिनस् के।
नक्करा है धेरै।
ए के चलिरह हो? I love you forever baby.
Oh really? No ways.
Diksha, Diksha.
बस्दै गर ल।
मेरो लुगा भिज्यो, तेरो लुगा दे न।
बस्दै गर ल, म गएर लुगा ल्याइहाल्छु। ल यो लगा है।
ए ल ल, thanks यार।
वाउ, कस्तो राम्रो देखेको। यसलाई चाहिँ के भयो फेरि?
यो लुगा मलाई स्यामले गिफ्ट दियो यार।
मान्छे हो, लाइफमा एकचोटि सबैलाई यस्तो हुन्छ नि, टेन्सन लिनु पर्दैन के तैँले।
आज त यहीँ बस ल, म पनि एक्लै छु, घरमा कोही पनि छैन। तेरो घरमा फोन गर्न।
म पनि घरमा एकचोटि फोन गर्नु पर्यो।
तँ चाहिँ किन फोन गर्नु पर्यो नि?
सरू, सरू, ओइ सरू, सरू कहाँ गई फेरि यो केटी? सरू, ओए सरू, सरू, सरू।
हेलो।
हेलो अनिल, तिमी कहाँ छौ?
के भयो?
सरूको कसले
ए ल ल ल म आएँ।
मारिदियो। थाहा छैन यार, प्लिज छिटो आउन। आएँ पक्कै। अनिल कहाँ गएछ यो? अनिल, अनिल, को होस् त? को होस् त? यो को होस् त? किन मारिस् तैँले मेरो साथीहरूलाई? किन मारिस् तैँले मेरो साथीहरूलाई? मैले तेरो के बिगारेको थिएँ? को होस् त? को होस् त?
साँच्चै नचिनेको? सरप्राइज।
श्याम, तिमी?
म नहुँदा तँ र अनिल मिलेर खुब रमाइलो गरिस् होइन? के हाम्रो मायालाई तैँले खेलाउन सम्झेको थिइस्? मैले के इच्छा पुरा गरेको थिइनँ तेरो?
भ्रममा छु श्याम।
भ्रम।
हो, म भ्रममा थिएँ, तर जब मैले नयाँ जिन्दगी पाएँ त्यसपछि हो। एकचोटि चिन्ता गरिस् तैँले, पिकनिक सक्यो, टुर सक्यो, फर्किस्। तँलाई थाहा छ म कस्तो थिएँ, म कसरी बाँचेँ?
थिएछु, अरू थाहा छैन यार।
बसेर हेर तिनीहरूको चढ्ती कला, अनि तैँले थाहा पाउँछस्। दीक्षाले अर्कै रोजिसकेकी छे, बुझिस्? त्यही पनि हाम्रै साथी अनिल।
तेरो शब्द विश्वासै गर्न सक्दिनँ यार।
तेरो ठाउँ म भइरहेको भए सायद मलाई पनि त्यस्तै हुन्थ्यो होला। तर तँ मेरो बेस्ट फ्रेन्ड होस्, म तेरो कुरा बुझ्छु।
त्यसपछि म यता आएँ तिमीहरूको छटक हेर्नु र देखेँ पनि। त्यो बर्थडेमा याद छ तँलाई? त्यो बर्थडे याद छ तँलाई? एक मनले त सोचे तिमीलाई म त्यहीँ सिधाएँ।
You are killer, Sam.
Sorry ल, किलर होइन, ट्रु लभर, त्यही पनि त जस्तै। अनि फेरि तेरो घरमा जिस्किरहेको थिइस्।
तिमीले मेरो भन्दा अरू कुनै विश्वास गर्नु होइन? तिमीलाई त मैले माया गर्थेँ, आजबाट त धिक्कार छ।
माया? के माया? कुन माया? यस्तोले त माया भन्छस् जसले तँलाई यति धेरै माया गर्यो। तैँले त्यसले 2 दिन, जाबो 2 दिनमा बिर्सिस् तैँले मलाई। यस्तोलाई त खेलाउन भन्छ, बुझिस्? त जस्तोले गर्दा यो दुनियाँ। साले खाते धोक्यो।
क्रेजी है म। यो सब तिम्रै लागि गरेको मैले। मैले तिमीलाई कति मन पराउँथेँ यसले भन्दा नि पहिलेदेखि नै। तर मैले तिमीलाई कहिले भन्न सकिनँ र भन्ने आँट पनि गरिनँ, किनकि ममा त्यस्तो औकात थिएन। त्यसैले मैले यो सब प्लानिङ रच्नु पर्यो। आखिर सरुले, यसले, अनिलले व्यर्थैमा ज्यान गुमाउनु पर्यो। वास्तवमा मेरो यो षड्यन्त्र काकाले मलाई फोन गरेपछि सुरु भयो। त्यस दिन जब मैले फोन उठाएँ, काकाले मलाई जुम्ला बोलाउनु भयो। अनि त्यसपछि लासो काका।
लासो लासो।
किन बोलाउनु भयो?
जा न, भित्र गएर हेर।
भन्नु न भन्नु, किन हो काका पनि?
जा जा भित्रै।
ल ल काका पनि। जब मैले श्यामलाई फेरि काका घरमा देखेँ, मेरो त होसै उडेको थियो। सोचेँ मेरो र तिम्रो बिचमा श्याम फेरि काँडा बनेर आयो। त्यसपछि मैले यस्तो योजना बनाएँ ताकि श्यामले तिमीलाई घृणा गरोस्, र गरे पनि। अनिलसँग त झन् दुश्मनै बनेको थियो। तर त्यस दिन ओइ के भयो?
आज मेरो हातबाट नहुनुपर्ने काम भयो। मेरो हातबाट आज सरुको हत्या भयो।
के भन्छ यो?
यो सब त्यो दीक्षाको कारण हो। म छोड्दिनँ त्यसलाई।
ओइ पक। यसले त तिमीलाई पो मार्न खोज्यो त, तिमी त मेरो पो। म कहाँ यस्तो हुन दिन्थेँ र? तर अब तिमीले पनि मर्नै पर्ने भएको छ दीक्षा, किनकि तिमीले सबै कुरा थाहा पायो नि होइन? के गर्नु, दैवको खेल। अर्को जन्ममा भेटौँला नि ल। अहिलेको लागि बाई बाई तिमीलाई, सरी, माफ गर ल।
के यस्तो हुन सक्छ र? के यसले साँच्चैकै काम गर्छ त? त्यसो भए त मेरो प्रमोसन पनि हुन सक्ला।